गाडीको विषयमा केही थोरै भनिदिनु।
गाडी यही छ त, गाडीको भिड छ है भाइ हो।
बालेन शाहले मालपानीको माल खानुभयो भन्ने व्यापक हल्ला छ। तपाईँ पार्टीले एक्सन लिने कि नलिने? अरूलाई दोष त लगाउनुहुन्थ्यो तपाईँहरू।
हजुर।
अब चाहिँ तपाईँहरू कसरी?
हामीले उहाँलाई प्रधानमन्त्री बनाउने नै हो, डेलिभरी गरेर देखाउने नै हो। No if no but.
हामीसँग भावी प्रधानमन्त्रीका उम्मेदवार हुनुहुन्छ। एउटा क्वेसन मात्रै बालेन सर, जुन
बालेन सर,
यो
गाडी तपाईँ चढेको गाडी
8 करोडको गाडी चढ्नुभयो भन्ने छ, के हो यसमा उत्तरदायी त हुनु पर्यो नि।
गाडीको विषयमा केही थोरै भनिदिनु।
गाडी यही छ त, गाडीको भिड छ है भाइ हो।
यो यही गाडी हो र दाइ, कुमार दाइ?
यही गाडी हो, यही गाडी हो।
हो?
दर्शक यतिखेर बालेन्द्र शाह
गाडी कहाँ जानु साथीहरू?
दर्शकवृन्द यतिखेर बालेन्द्र शाहसँगको सौहार्दपूर्ण भेट पछाडि यतिखेर तोसीमा कार्की जग्गालबाट बाहिर निस्किँदै हुनुहुन्छ।
बालेन शाहलाई भेटेर फर्किनुहोस्। तोसीमाजी, के सल्लाह भयो बालेनसँग, के भन्नुभयो तपाईँको भावी प्रधानमन्त्रीको उम्मेदवारले?
होइन, ढुक्क भएर ग्राउन्डमा काम गर्नुहोस्। राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमतको सरकार बनाउँदैछ। आम नेपाली जनताको जति पनि अपेक्षा गुनासोहरू छ, अब हाम्रो त सरकारमै हामी भएपछि अब भोलि प्रदेशको सरकार हुन्छ, स्थानीय सरकार हुन्छ, तीन तहमै राष्ट्रिय स्वतन्त्र पार्टीको पहुँच र एउटा काम गर्ने चाबी नै हाम्रो हातमा भएपछि जनताको, आम नेपाली जनताको आधारभूत समस्याहरू सबै हामी समाधान गर्छौँ। ढुक्क भएर गर्नुहोस्।
यहाँहरूलाई चुनाव लागिसकेको छ, अझ ऊर्जा भरेर पठाउनु भयो बालेन?
एकदम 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 एकदमै है त।
हस्, thank you.
यता झुक्ने हो।
तपाईँ चाहिँ धनुषटङ्कारै नमस्कार
धनुष त्यो मेरो व्यक्तिगत शैली हो। मैले अहिले पनि तपाईँले हेर्नुभयो भने मैले जहाँ पनि म आधी शरीर नझुकाइकन मैले कहिले पनि सुरु गरेको छ कसैको लागि।
आधा शरीर मात्र होइन, भुइँमै
पुरै हो। आफ्नो बुवा आमालाई पनि अरू बेलामा भेट्दाखेरि मान्छेले आधी शिर मात्रै झुकाउँछ होला, दसैँमा पुरै पाउ समातेर ढोकेको हुन्छ। नेताहरूको लागि यो चाहिँ एउटा चाड हो, यसले अर्को परिवर्तनको माहौल सिर्जना गर्दछ। विश्वास, आत्मविश्वास।
हामीले सोध्न खोजेको यो नेताहरू चाहिँ तपाईँको मात्र विषय होइन यो, हामीले धेरै पनि देख्यौँ। कतिले त कोट लाएरै उखु बोके होइन, कतिले के गरे, त्यो आफ्नो ठाउँमा छ, शैली फरक फरक। हामीले जान्न खोजेको यी नेताहरू खालि चुनावको बेला चाहिँ ढोग्ने, अरू बेला चाहिँ गोद्ने, त्यो किसिमको प्रवृत्तिमा छन् के नेताहरू त हाम्रा। यो प्रवृत्ति कहिलेसम्म हुन्छ?
चुनावको बेलामा धेरैले अहिले पनि तपाईँ हेर्नुहोस् न, कोही माफी मागेर, कोही ठाउँ ठाउँमा बसेर कसैलाई धम्काएर तर्साएर राजनीति गरिराखेका छन् भने हामी आदर्शसहितको संस्कारसहितको राजनीतिक चाहिँ एउटा चाहिँ बसालौँ भनेर आएका हौँ। यसै त निलो क्रान्ति भनिराखेका छौँ। त्यसैले हामीले कहिले पनि योभन्दा बाहिर जानुहुन्न। जनताको शिर उठाउन आएका हामीहरू शिर उठाएरै छाड्ने हो, उठाउने नै हो। त्यसकारण हामी झुक्न, जसले झुक्न जान्दैन त्यसले कहिले पनि चाहिँ अब यो देशलाई चाहिँ एउटा संस्कारयुक्त देश चाहिँ बनाउन सक्दैन। त्यसकारण संस्कार सहितको स्थिर सरकार एकमात्रै विकासको आधार भनेर हामीले चाहिँ भनेका छौँ। यो चाहिँ हामीले गर्नुपर्छ।
नेताहरूको पुरानै शैली,
पुरानो शैली होइन, तपाईँ मलाई देखाइदिनुहोस् त पुरानो शैली कहिले होइन। त्यो विपक्षले लगाएको आरोप हुन्। जसरी रवि दाईलाई प्रतिशोधपूर्ण आरोप लगाएका थिए, त्यस्तै गरी केही नपाएपछि लगाएका आरोप हुन्। अब कठाघराको नजिक नजिक पुग्ने बेलामा भएका त्रसित मानसिकताबाट प्रेरित भएका व्यक्तिहरूको
आज के भन्नुभयो बालेनजीले, के भन्नुभयो? ठ्याक्कै
बालेनजीले अब तपाईँ आफ्नो अभियान एउटा चाहिँ अठोट गरेर अगाडि बढ्नुहोस्, त्यसको लागि म पनि नुवाकोटमा आएर तपाईँको लागि एक कदम अगाडि चाहिँ बढेर उठ्नको म चाहिँ केही बोल्दिनको लागि त्यहाँ आएर त्यहाँ क्याम्पेनमा चाहिँ अगाडि आउनको लागि म तयार छु भन्नुभएको छ। र नुवाकोटे जन सम्पूर्ण नागरिकहरू पनि बालेन रविको चाहिँ प्रतीक्षामा हुनुहुन्छ र हामी आफै त्यसको प्रतिनिधित्वको रूपमा चाहिँ हामी प्रतिनिधि गर्दै हामी उहाँहरूलाई चाहिँ पनि अब स्वागत गर्नलाई पनि तयारी छौँ, जुन यो चुनावी अभियानको एउटा अर्को सफलताको प्रतीक पनि हुनसक्छ। पक्का पनि उहाँ आउनुहुनेछ, प्रतिबद्धता जाहेर गर्नुभएको।
एउटा विषयले फेरि चर्चा पाइरहेछ, बिहान जसरी निवर्तमान प्रधानमन्त्रीले बालेनजीलाई प्रस्ताव गर्नुभयो, गगनजीलाई प्रस्ताव गर्नुभयो, प्रधानमन्त्रीमा प्रस्तावित भएका पात्रहरूलाई उहाँले अब खुला रूपमै बहस गरौँ न त, जनताबिच जाउँ भनेर उहाँले निमन्त्रणा गर्दै गर्दाखेरि बालेनजी आउनु भएन, अस्वीकार गर्नुभयो किन?
उहाँहरूसँग सँगै बसेर हामी जेनजीको मर्ममा आएको कारणले गर्दा अब उहाँहरूसँग सँगै बसेर त्यति धेरै यो देश बनाउने इच्छा, आकाङ्क्षा, अपेक्षा उहाँहरूसँग त्यो देखिँदैन। त्यो क्षमताबाट बाहिरिसकेको कारणले गर्दा धेरै छेउमा बसेर अब धेरै चिजहरू गरिराख्नुको जरुरी नै छैन, किनभने नजिकिएको छ। उहाँहरू कतैबाट फसाउन सकिन्छ, केही गर्न सकिन्छ कि बढी गफ गरेर बालेनजी अलि थोरै बोल्ने मान्छेलाई चाहिँ काहीँ फसाउन दबाउन सकिन्छ कि भन्ने एउटा चतुरता हो, त्यो कौटिल्यता हो, कुटिलता हो। त्यति त बुझ्नु, त्यति बुझ्नु भएछ एकदम खुसी लाग्यो।
भनेको उक्साएका
बालेनजी नबसेकै ठिक छ।
त बालेनले फेरि दनक दिनुभएको छ नि त, बालेनजीले फेरि दनक दिनुभएको छ त्यहाँनिर कमेन्टमा के हो त्यो विषय चाहिँ 76 जनाको दोष तिमीले लिनुपर्छ भन्नुभएको छ,
होइन होइन, बालेनजी नबसेकै ठिक छ, एकदम एकदम राम्रो भएको छ। होइन, अब धेरैको त्यो त उहाँहरूले लिनै पर्छ त, भगाइएको हो नि त, लिनुपर्छ नि, त्यो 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 त सबै लिनुपर्छ।
लिनुपर्छ त्यो। ओलीजीले किन दोष लिने? उहाँले भन्दै हुनुहुन्छ मैले किन दोष लिने भन्दै हुनुहुन्छ।
प्रचण्डजीले 5000को लिइसक्नु भएको छ, उहाँले त्यो त त्यति त लिनु पऱ्यो नि, परेन?
76 जनाको लिनु पर्यो।
पऱ्यो पऱ्यो, पर्छ पर्छ पर्छ।
तपाईँको सरकार बन्यो भने त्यसको दोष भिराउनुहुन्छ?
होइन, जानेर नजानेर, होइन जानेर नजानेर भए पनि बरु के अरे गगनजीले क्षमा त प्रार्थी गरिसक्नु भएको छ नि त, उहाँ त्यही सरकारको सारथी हुनुहुन्थ्यो नि। त्यो एक कदम चाहिँ अलिकति अग्रगामी, थोरै सुझबुझपूर्ण निर्णय हो क्या। त्यस्तै गरी केपी ओलीले पनि होइन, अब त्यो त फेरि प्रक्रियामा जाला, योभन्दा पछाडि बढ्ने सरकारले
मानिलिउँ उहाँले दोष लिनु भएन, के हुन्छ त्यसपछि? तपाईँको सरकार बन्यो भने उहाँहरूलाई त्यो दोष भिराएर कटकटामा उभ्याउनुहुन्छ, सक्नुहुन्छ?
होइन भिराउने होइन, कानुनी प्रक्रियाले जाने हो। भिराउने भनेर कसैलाई जबरजस्ती रविमाथि गरिएको प्रतिशोधपूर्ण हुँदैन। कानुनले, नियमले, ऐनले के भन्छ त्यो अनुसार जान्छ, त्योभन्दा बाहिर हामी जान सक्दैनौँ।
होइन, तपाईँहरूको वरिष्ठ नेताले नै 76 जनाको दोष लिई भनिसकेपछि त तपाईँहरूको त्यो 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 त एजेन्डामा बस्नु पर्ला।
होइन, त्यसलाई राजनीतिक रूपमा आन्दोलनमा आएका यी घटनाहरूलाई त्यही राजनीतिक हिसाबले गर्नुपर्छ भन्ने हिसाबले त्यो चाहिँ फेरि ठ्याक्कै अब कस्तो खालको चाहिँ प्रकृति हो भनेर त्यो कानुनले नै भन्ने चिजमा मैले चाहिँ फेरि उहाँलाई म त्यो कानुनभन्दा बाहिर बसेर मैले पनि बोलिरहनु अलिकति मिल्दैन जस्तो लाग्छ मलाई त।
हस्, धन्यवाद।
हस् हस्
के छ
नेताजी, एउटा छ, जस्तो परम्परावादी दल तपाईँहरूले भन्ने गरेको पुराना दलहरूले व्यापारीको दलाल बिचौलियाहरूको मालपानी खायो भनेर त्यसलाई भजाएर तपाईँहरू आउनु भएको थियो।
हजुर
पुष्टि हुनु परेन, तपाईँहरूले भजाइ चाहिँ राख्नु भएको थियो, दलाल माफियाहरूकै एजेन्ट हुन् भनेर तपाईँहरू भनिराख्नु भएको थियो। अहिले तपाईँको पार्टीको वरिष्ठ नेता बालेन शाहले मालपानीको माल खानुभयो भन्ने व्यापक हल्ला छ।
हजुर
तपाईँ पार्टीले एक्सन लिने कि नलिने? अरूलाई दोष त लगाउनुहुन्थ्यो तपाईँहरू, अब चाहिँ तपाईँहरू कसरी उम्किनुहुन्छ यो?
हजुर हजुर। होइन, त्यो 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 उहाँले चाहिँ अब कसरी प्राप्त गर्नुभयो, कसरी के गर्नुभयो, त्यो कसैले चाहिँ डोनेसन गर्यो, कसरी सहयोग गर्यो, त्यो उहाँहरूको चाहिँ विषय हो। त्यो अहिले मैले त्यसमा उहाँसँग छलफल पनि भएको छैन। त्यस कारण त्यो पक्का पनि उहाँले आफैले व्यक्तिगत रूपले, मैले पनि हजुरलाई अहिले यहाँ पोडियम समाइराख्नु भएको छ, यो मोबाइलभन्दा अलि राम्रो मन पऱ्यो भनेर अलिकति मसँग छ भनेर 10 लाखको क्यामेरा दिएँ भने पक्का पनि हजुरले स्वीकार्नुहुन्छ होला। त्यस्तै खालको केही हुन सक्ला अथवा केही होला, यो 100% चाहिँ मलाई थाहा नभएको विषय भएर यो चाहिँ यो प्रश्न सायद एकछिनपछि होइन, यो त्यसले दाग होइन, त्यो के हो पहिला
तर तपाईँहरूलाई दाग त लाग्यो नि त, दाग त लाग्यो नि त, प्रश्न पनि छ, प्रश्न
सुन्नुहोस् न,
पुष्टि गरौँ न।
पनि हो
होइन, यसलाई एउटा सामान्य विषयले बुझौँ न।
हजुर।
मिनबहादुर गुरुङको जग्गा लिएकै कारणले एमाले जल्ने, एमालेका नेताहरूको घर जल्ने, मिनबहादुरका त्यत्रा त्यत्रा अरबौँको चाहिँ
मिनबहादुर गुरुङको पैसा लिएर यो देशलाई जलाए अनि उनीहरू जले।
त्यही त जल्यो।
बालेनले यो देशलाई बचाउन खोजेका छन्, बचाउनलाई केही सारथीहरूले छेउछाउबाट सहयोग गर्नुभएको होला। मेरो म्यासेज पनि तपाईँहरूले जनता माझ पुर्याउनलाई पोडियम अगाडि ल्याइदिएर अहिले सहयोग गरिराख्नु भएको छ। यो एक प्रकारको तपाईँको धर्म हो, तपाईँको क्षमता हो।
होइन? मालपानीको माल खानुभयो कि भन्ने नै आरोप छ नि त, प्रश्न आरोप छ नि।
तपाईँले दिने मलाई यही होला। तपाईँसँग माइक छ, तपाईँसँग क्षमता छ, तपाईँले मलाई माइक दिएर जनता माझ विचार लैजा भनिराख्नु भएको छ। कोहीसँग केही होला, तर त्यसलाई चाहिँ के हो त, हामीले दुरुपयोग गर्नु भएन, पाएको चिजलाई दुरुपयोग गर्नु भएन, सदुपयोग गर्नु पर्यो। आफ्नो लागि गर्दै राष्ट्रको लागि सँगै गर्नु पर्यो, व्यक्तिगत व्यक्ति फाइदाको लागि गर्नु भएन। सायद सुरक्षाको लागि कोही कसैले केही चाहिँ भएको होला, त्यो मैले उहाँलाई सोधेको छैन।
हस्,
त्यसकारण हामी त्यतातिर धेरै जानु पर्दैन।
पार्टीले स्पष्टीकरण सोध्ने के गर्ने के अथवा छानबिन गर्छ कि गर्दैन?
त्यसलाई जाँदैन। यसलाई बन्दै गरेको बालेनको नेतृत्वको सरकारमा तपाईँहरूले उहाँलाई सहयोग गरेर अब एउटा मात्रै आशा, अब राम्रा व्यक्तिहरू मिल्न बाँकी कोही छैनन् है। कुलमानजी अलिकति आएर फर्केर जानुभयो, बाँकी सबै आएको बेलामा अब तपाईँहरूले अर्को कुनै विकल्प छैन, अबको विकल्प यही मात्रै हो भनेर भन्नुहोस्, दुई तिहाई पुर्याइदिनुहोस्। अब तपाईँहरूले राष्ट्रिय स्वतन्त्र पार्टीलाई, बालेनज्यूलाई कहीँ पनि एक कदम पनि खसाल्न खोज्नुभयो भने तपाईँहरू पनि यो देश बिगार्ने, यो देश बिगार्ने भागीदारी, यो पोडियम समाउने, माइक समाउने तपाईँहरू नि हुनुहुन्छ।
तपाईँहरू जालमा तपाईँहरू फस्नुभयो कि भन्ने चिन्ता हो क्या हाम्रो।
अहिलेको चोटि बहुमतको लागि सबैले बराबरी बोल्नु होला। सबैजना पोडियम समाउनेहरू मन्त्री भएर आइसकेका छन्, यो उदाहरण छ। रविन्द्र मिश्र हुँदै, रवि लामिछाने हुँदै, जगदीश हुँदै, अब अन्य राजीवदेखि सबैजनाले समाउनु भएको छ। यो लाइनमा लाइन लाएर यो देश बनाउन म नि यस्तै गरी बस्छु भनेर सबैले सकारात्मक म्यासेज दिनु होला। अब बालेनलाई बिगार्ने छुट तपाईँहरू पोडियम र क्यामेरा समाउनेसँग नि छैन।
बिटुलिने भयो कि भन्ने चिन्ता हो क्या? बिटुलिनु भयो कि व्यापारीले बिटुल्यायो कि तपाईँहरूलाई भन्ने हो क्या?
यति हो मेरो। छैन छैन, बिटोलिएको छैन। देश बनाउनलाई अब तपाईँले यसै गरी छिटो छिटो अगाडि बढ्ने हो। अब तपाईँ ढिलो हिँड्न फुर्सद छैन भने अलिकति छिटो चढ्ने गाडी चाहिँ त्यहाँ यदि दिया हो भने दिया हुनसक्छ। यति हो मेरो भनाइ।
अब चाहिँ पछाडि फर्किने होइन, अगाडि बढ्ने, नेपाल पनि अगाडि बढ्ने भन्ने निर्णय लिइसक्नु भएको छ। ढुक्क हुनुहोस्, आफ्नो क्याम्पेन गर्नुहोस्, अगाडि बढ्नुहोस्। वरिष्ठ नेताज्यू बालेन्द्रजीले यही भन्नुभएको छ, हामीले उहाँलाई प्रधानमन्त्री बनाउने नै हो, डेलिभरी गरेर देखाउने नै हो, नो if no but, यही नै हो सन्देश।
आज उम्मेदवारहरूसँग भेटघाट मात्रै हो कि अरू पनि केही रणनीतिक कुराहरू पनि भए?
रणनीतिक कुराहरू त भइहाल्छ नि उम्मेदवारहरू भेटघाट भइसके पछाडि होइन। अब रणनीति सार्वजनिक गर्ने कुरो त होइन होला, यहाँहरूले पनि बुझ्नुहुन्छ।
केही खुलाउन मिल्ने कुराहरू, खुलाउन मिल्ने कुराहरू के के छन्?
रणनीतिक कुराहरू भएका छन्, रणनीतिक कुराहरू अब मैदानमै यहाँहरूले देख्नुहुनेछ।
तपाईँको उम्मेदवारी पनि निकै विशेष रहेको छ। खासमा त्यो क्षेत्रमा एकपटक तपाईँलाई झन्डै झन्डै मानिसले मनोनयन गरिसकेको, तर त्यो ठाउँमा तपाईँ फेरि आउनु भएको छ, कतिको सम्भावना देख्नु भएको छ त्यो क्षेत्रमा?
सम्भावना मात्र नभनौँ, यो चाहिँ हाम्रो सुनिश्चित भइसकेको एउटा आधार पनि हो एउटा। तर त्यो क्षेत्र चाहिँ अहिले हाम्रो देशकै एउटा केन्द्रबिन्दुको क्षेत्र हो, किनभने जेनजीको विद्रोह सुरु भएको क्षेत्र हो। जेनजीको जुन चित्कार थियो, जुन आक्रोश, वेदना र बर्बरता बर्सिएको थियो, त्यसको प्रत्यक्षदर्शी काठमाडौँ क्षेत्र नम्बर 1 हो। त्यसकारणले जुन परिवर्तन यो देशले खोजेको छ त्यो क्षेत्र नम्बर 1बाट मतदाताहरूले सुरु गर्नुहुन्छ भन्ने पनि मेरो विश्वास हो। किनभने जुन बलमा, जुन बेसमा हामीहरू यो निर्वाचन भनेर आइरहेका छौँ, परिवर्तन भनेर आइरहेका छौँ, त्यो लिएर आउनु भएको जेनजी भाइ बहिनीहरूले, त्यो बिन्दु चाहिँ त्यही हो। त्यस कारणले मतको मात्र कुरा छैन यहाँनिर, यहाँनिर लोकतन्त्रको कुरा छ, यहाँनिर शान्तिपूर्ण रूपले आन्दोलन गर्न पाउने कुरा छ र सबैभन्दा महत्त्वपूर्ण युवाहरूको आकाङ्क्षा, युवाहरूले भोलि आफूले बस्न मिल्ने देश कसरी बनाउन सकिन्छ भनेर जुन अठोट लिएको छ त्यसको कुरा छ, त्यो सबैभन्दा महत्त्वपूर्ण छ।
त्यो क्षेत्रमा तपाईँको क्याम्पिङको दौरानमा बालेनजी आफै पनि आउने प्रतिबद्धता जनाउनु भएको छ, केही छ त्यस्तो कुरा?
बालेनजी देशको सबै क्षेत्रमा जाने प्रतिबद्धता जनाउनु भएको छ र काठमाडौँ क्षेत्र नम्बर 1, काठमाडौँ उपत्यकाका क्षेत्रहरू प्राय सबै क्षेत्रमा उहाँ पुग्नु नै हुन्छ।
भनेको एक नम्बरमा पनि तपाईँको सँगसँगै क्याम्पेन गर्नुहुन्छ उहाँले।
हजुर, आउनुहुन्छ, आउनुहुन्छ। हजुर,
यी एक नम्बरको क्याम्पेनको कुरा गरिरहँदा र तपाईँले भने जस्तो जेनजी आन्दोलनको विद्रोह नै त्यहाँबाट सुरु भएको भन्दै गर्दा आज एउटा अर्को बहसले पनि चर्चा पाइरहेको छ। पूर्व प्रधानमन्त्री निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले यो विषयमा बहसै गरौँ न त, सार्वजनिक कुनै मञ्चमा म पनि बोल्छु, उहाँहरू पनि आउनुहोस्, आमन्त्रण चाहिँ गर्न चाहन्छौँ भनेर उहाँले आह्वान गर्नुभयो। ठ्याक्कै त्यसकै कमेन्टमा चाहिँ तपाईँहरूको वरिष्ठ नेताले म तिमीसँग बस्दिनँ, 76 जनाको जवाफ देऊ भनेर चाहिँ भन्नुभएको रहेछ। किन चाहिँ उहाँ त्यो बहसलाई स्वीकार गर्न नसकेको जस्तो लाग्छ तपाईँलाई?
पहिला त जवाफ दिनै पर्छ उहाँले। जवाफ अहिलेसम्म दिनुभएको छैन, जवाफ मात्र होइन समवेदना र श्रद्धाञ्जली पनि दिनुभएको छैन। म त्यहीँबाट कुरा सुरु गर्न चाहन्छु र उहाँ बसेर जो जो।